अनि खासमा आज हामी यहाँ दुवै चिफ गेस्ट अनि स्पेसल गेस्टले निर्णय त गरेको थियौँ कि हामी भाषण चाहिँ नगरौँ, किनभने यो खेलकुदको कार्यक्रममा भाषण गर्दाखेरि धेरै सुहाउँदैन पनि र हाम्रो मुख्य मन्त्रीज्यूले पनि खेलकुदको प्रोग्राममा आजकल भाषण गर्दैन। यो हामीले पनि यो रिचुअललाई प्रकट राख्नुपर्छ, त्यसलाई नै हामीले फलो गर्नुपर्छ भनेर हामी सोचेको थियौँ। तर फुटबलको दुई दलबाट खालि एउटा दल मात्रै यहाँ आइपुगेको खण्डमा र अर्को दल अझै पनि कहाँ तल खोला मात्रै भर्खर तर्दैछ भन्ने सूचना आएकोले गर्दा यहाँ कमिटीले मलाई एकदमै जोड लगायो है। भीमाङ सरलाई उहाँले पुरा रिक्वेस्ट गर्नुभयो अनि भीमाङ सरले फेरि मलाई बेटन पास गर्दाखेरि मैले नै आँट गरेर एक दुई कुरा राख्ने यहाँ आज अनुमति लिँदैछु। त्यसले गर्दाखेरि केही छुट्टी बोलिहाल्यो भने मलाई क्षमा पनि गरिदिनु होला, किनभने आज चाहिँ म बोल्दिनँ नै भनेर यहाँ आइपुगेको है। त्यसले गर्दाखेरि आज जुन चाहिँ कार्यक्रम हुँदैछ यो थर्ड मिनिस्टर्स गोल्ड कप, यो अति नै रोमाञ्चक राम्रो कार्यक्रम तपाईँले गर्नुभएको रहेछ है। मैले हेर्दाखेरि यो एकदमै राम्रो राम्रो टिमहरू तपाईँले यहाँ इन्भाइट गरेर र एकदमै राम्रो लेभलको टुर्नामेन्ट तपाईँले गर्नुहुँदैछ। त्यसमा हाम्रो जति पनि युवा भाइ बहिनीहरूले पनि है यहाँ खेलकुदमा प्रदर्शन देखाउने उहाँले मौका पाइराख्नु भएको छ। त्यही अनुसारले यहाँ जति पनि मैले यहाँ स्टेजमा हेर्दैछु, मैले यहाँ कमिटीहरूमा हेर्दैछु, यहाँको जति पनि लोकल सिभिल सोसाइटीदेखि लिएर यहाँको इम्प्लोयर ग्रुपदेखि लिएर यहाँ पार्टीको कार्यकर्ताहरूदेखि लिएर सबै लागि परेर यो कार्यक्रमलाई कसरी सफल तुल्याउनुमा उहाँहरू जोडिनु भएको छ है। त्यसले गर्दाखेरि जुनै कार्यक्रम पनि हामी अर्गनाइज गर्छौँ, यो खालि कसैको निम्ति मात्रै हामीले अर्गनाइज गरेको हुँदैनौँ। यो एउटा ठाउँको निम्ति, एउटा समष्टिको निम्ति, एउटा डिस्ट्रिक्टको निम्ति हामीले अर्गनाइज गर्छौँ है। अनि यो प्रोग्रामहरू हामीले जति पनि अर्गनाइज गर्छौँ, जब सबैको भागीदारी हुँदैन, सबैको है योगदान हुँदैन, कुनै कार्यक्रम पनि सफल हुँदैन है। त्यसले गर्दाखेरि यो सफलताको लागि म सम्पूर्ण हाम्रो सोमबारे अनि दरमदनवासीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको टिमवर्क यति नै कायम रहोस् है। अनि जति पनि दरमदिन, सोमबारे अनि सोरेङ डिस्ट्रिक्टलाई बनाउनुको लागि जहिले पनि खाँचो पर्छ, तपाईँहरू यसरी नै अगाडि बढ्नुपर्छ। र आजको दिनमा सोरेङ डिस्ट्रिक्ट मेरो पनि भएकोले गर्दाखेरि हामी सोरेङ डिस्ट्रिक्ट एकदमै भाग्यमानी म ठान्छु, किनभने एसकेएम पार्टी आएको लगभग 6 देखि लिएर अब 7 टेक्नुमा लाग्यो, 7 वर्ष टेक्नुमा लाग्यो। र हाम्रो सम्माननीय मुख्यमन्त्री साहब श्रीमान पीएस गोलेज्यूले है यो जहिले पनि हेला भएको डिस्ट्रिक्ट, पहिला त हाम्रो डिस्ट्रिक्ट पनि थिएन, सब डिभिजन भनौँ है, पहिला त डिस्ट्रिक्ट बनायौँ है। पहिला ओख्रे, रिब्दी, दरमदिन, सोमबारे त्यहाँको जनतालाई गेजिङ पुग्नु कति समय लाग्थ्यो, त्यो आजको दिनमा मलाई लाग्छ जनताले बिर्से जस्तो मलाई लाग्छ है। किनभने 2024 को इलेक्सनमा हुनु त म जेनरल इलेक्सनमा लडेन, किनभने म त बाई इलेक्सनमा आयो, बाई इलेक्सनमा लड्नु परेन। तर 2024 को इलेक्सनमा हामी लड्दाखेरि त्यति बेला सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट हाम्रो सम्माननीय मुख्यमन्त्री साहब स्वयं टिकट लिएर आउनु भएको थियो पार्टीको है। त्यति बेला त मलाई चाहिँ मनभित्र के लागेको भन्दाखेरि त्यो सोरेङको जनताले त हामी फेरि दैलो दैलो गएर ढकढकाएर हामीलाई भोट दिनुहोस् है, फेरि नभनिकन भोट दिन्छ जस्तो मलाई चाहिँ लागेको है। किनभने 5 वर्षमा है, पहिलाको 25, 30, 40 वर्षमा नहुने काम हामीले 5 वर्षमा गरेको थियौँ है। हामीले भन्दाखेरि सम्माननीय मुख्यमन्त्री साहबले गर्नुभएको थियो है। सोरेङ सब डिभिजनदेखि डिस्ट्रिक्ट बनाउने कहिलेको सोरेङवासीको सपना है, त्यो हामीले कोभिडको समय हुँदाखेरि पनि त्यसलाई हामीले के भन्छ फ्रुटेसनमा ल्यायौँ। अनि त्यो सँगसँगै कतिवटा ठुल्ठुलो विकासको के भन्छ ठुलो ठुलो प्रोजेक्टहरू सोरेङ अनि हाम्रो सोरेङ डिस्ट्रिक्टको लागि सम्माननीय मुख्यमन्त्री साहबले स्याङ्सन गरिदिनु भयो है। सोमबारेकै कुरा गर्नु पर्दाखेरि आजको दिनमा हेर्नुहोस्, सिक्किममा कहीँ जग्गामा नहुने ठुलोभन्दा ठुलो वृन्दावन धाम आजको दिनमा बनिँदैछ, मात्रै बनिने अवस्थामा छ। 2026 मा लगभग सक्छ होला, इनोग्रेसन हुन्छ होला। त्यति बेला हेर्नुहोस्, टुरिस्ट थाम्नु पनि सक्दैन सोरेङ के भन्छ सोरेङ डिस्ट्रिक्टले है। हामीले अरू डिस्ट्रिक्टको सहायता माग्नुपर्छ त्यति बेला। यो आएको टुरिस्ट चाहिँ कहाँनिर गएर थन्काउनु पर्ने, कहाँनिर चाहिँ गएर उहाँलाई बस्ने सुत्ने जग्गा दिनुपर्ने, त्यतिको प्रोजेक्ट बनिँदैछ। आज हेर्नुहोस् तल यहीँदेखि पनि देख्छ तपाईँहरूको स्वर्ग जाने सिँढी।
अस्ति एस्टिमेट्स कमिटीबाट पनि हामी भिजिट गऱ्यौँ। त्यति बेला भीमाङ सर बिल्डिङ डिपार्टमेन्टको मन्त्री स्वयं उहाँ आएर भिजिट गर्नुभयो। तपाईँहरूको एमएलए साहब, हाम्रो अनरेबल स्पिकर साहब उहाँ स्वयं गएर हामी भिजिट गऱ्यौँ है। अनि त्यो प्रोजेक्ट किन ढिलाइ हुँदैछ त्यसको पनि हामी मूलमा पुग्यौँ है। त्यसले गर्दाखेरि जुन चाहिँ पुरानो सरकारले थातीमा राखेको काम त्यसलाई पनि हामीले नजरअन्दाज नगरिकन यसलाई पनि छिटोभन्दा छिटो सक्नुपर्छ भनेर हामीले त्यो अनुसारले काम गरेको छौँ है। तर अब जनताले चाहिँ बुझ्नुपर्छ अनि जनता सचेत हुनुपर्छ। अनि तपाईँहरूले जुन चाहिँ नेतालाई सदनमा पठाउनुहुन्छ, जुन चाहिँ नेतालाई सरकार जिम्मा दिनुहुन्छ, उहाँलाई तपाईँले प्रश्न गर्नु सक्नुपर्छ कि तपाईँहरू चाहिँ इलेक्सनको टाइममा मात्रै अलिअलि यसो जिउ के भन्छ गोजी तातो बनाउने नेताहरूलाई खोज्ने हो कि पक्का विकास ल्याउने नेताहरूलाई खोज्ने है। त्यही अनुसारले तपाईँले आफ्नो नेतालाई राइट डाइरेक्सनमा हिँडाउनु थाल्यो भने नेतालाई पनि बाध्य हुन्छ राम्रो काम गर्ने, किनभने बाटो देखाउनुपर्छ है। यो चाहिँ जनताको ठुलो जिम्मेवारी र जुन चाहिँ यो किसिमको कार्यक्रमहरू हामी गर्छौँ है। अब यो थर्ड मिनिस्टर्स गोल्ड कप यहाँ दरन्दिन सोमबारे क्षेत्रमा भइरहेको छ। त्यही अनुसारले यहाँ मैले भर्खर नै पोस्टर हेर्दै थिएँ, हाम्रो 1 नोभेम्बर अनि 2 नोभेम्बरमा थर्पुमा हाम्रै युवा भाइ बहिनीहरूले गरेको है या फेस्टिभल भन्ने, त्यहाँ पनि जति पनि त्यहाँको लोकल फार्मर्सहरू छ, त्यहाँको जति पनि लोकल होमस्टे ओनर्सहरू छ, त्यहाँ जति पनि लोकल व्यवसाय गर्ने भाइ बहिनीहरू छ, उहाँले एकजुट बनाएर उहाँले यो या फेस्टिभल गर्दैछ। अब जति पनि हामी कार्यक्रमहरू गर्छौँ, त्यो कार्यक्रम जुनै पनि हामी गर्छौँ, it has to be based on economics. हामी त्यो जहिले पनि बिर्सिन्छौँ। कार्यक्रम गर्ने भन्दाखेरि एक दुईजना हामी तम्सिहाल्छौँ, छिट्टो तम्सिन्छौँ हामी फेरि है। अनि हामी अलिकति साधारण मान्छेलाई हामी चम्काइ पनि हाल्छौँ, अरे गरौँ न यहाँ पारी त हुँदैछ त कार्यक्रम, हामी किन नगर्ने भनेर हामी छिट्टो चम्किन्छौँ पनि फेरि। तर जुनै कार्यक्रम गर्दाखेरि पनि हामी सोच्नुपर्छ यो कार्यक्रम गर्ने पैसा हामी फर्स्ट अफ अल कहाँबाट हामी भेला पार्ने है। अनि यो कार्यक्रम गर्ने पैसा मात्रै भेला पारेर हुँदैन, यो कार्यक्रम गर्दाखेरि हाम्रो यहाँ लोकल इकोनोमी कसरी बुस्ट हुन्छ, उहाँले कसरी फाइदा पाउँछ, यहाँको लोकल ट्याक्सी ड्राइभरहरूको ट्याक्सी चल्छ चल्दैन, यहाँको लोकल जति पनि बिजनेस ओनर्सहरू छ त्यहाँको बिजनेस चल्छ चल्दैन है, यहाँको लोकल स्टुडेन्ट्सहरू छ उहाँले के फाइदा पाउँदैछ यो कार्यक्रम गर्दाखेरि, हाम्रो आउने भावी पिँढीहरूले के सिक्दैछ यो कार्यक्रमबाट है, उहाँहरूलाई त्यो कार्यक्रममा जग्गा दिएको छ कि छैन त्यो हामीले बुझ्नुपर्छ। खालि कार्यक्रम गर्यो, आर्टिस्ट बोलायो, फुटबल टिमहरू बोलायो अनि मनोरञ्जनको कार्यक्रम मात्रै गर्नु हामीले अब बिस्तारै बिस्तारै छोड्नुपर्छ। हामी जति पनि कार्यक्रम गर्छौँ अब हामी सेल्फ सस्टेनिङ कार्यक्रम गर्नु थाल्नुपर्छ है। कुनै एमएलए को भरमा, कुनै मुख्यमन्त्रीको भरमा मात्रै कार्यक्रम गर्ने हो भने किन गर्नु हो बाबा, लु भन्नुहोस् न। म त मेरो क्षेत्रमा पनि त्यही भन्छु। अब हुनु त हामीलाई बाध्य बनाउँछ, यहाँको एमएलए साहबलाई पनि जहिले पनि उहाँलाई बाध्य बनाउँछ होला, तर हामी चाहिँ अब यो नयाँ किसिमको कार्यक्रमहरू गरौँ है। हाम्रो भाइ बहिनीहरूलाई कसरी फाइदा पुर्याउँदैछ, हाम्रो लोकल बिजनेसेसहरूलाई कसरी फाइदा हुन्छ, त्यो किसिमको कार्यक्रमहरू अब बिस्तारै हामीले इन्ट्रोड्युस गर्दै ल्याउनुपर्छ भन्ने मैले आज यहाँ आँट गरेँ। हुन त यो मैले कसैलाई पनि छड्के हानेको होइन, तपाईँले छड्के हानेको हो भनेर तपाईँले बुझ्नु हुँदैछ भने तपाईँले यो अन्यथा नलिनुहोस्। यो त अब युवा है जुन चाहिँ जमात हाम्रो जन्मिँदैछ, जुन चाहिँ आउँदैछ, उहाँलाई हामीले कसरी प्रिपेयर गर्ने हाम्रो जति पनि आउने भविष्य फेस गर्नुको लागि त्यो किसिममा हामी जानुपर्छ। आजको दिनमा हेर्नुहोस्, सिक्किम इन्सपायर्सबाट हामीले धेरैवटा स्किम गर्दैछौँ र त्यो स्किम अन्तर्गत एउटा एकदमै ठुलो सक्सेस स्टोरी म आफै के लिन्छु भने आजको दिनमा हामीले 10 भन्दा ज्यादा नर्सेसहरू, सिक्किमको नर्सेस बहिनीहरू हामीले जर्मनी पठाउनुमा हामी सफल भएको छौँ। उहाँहरू जर्मनी पुगेर आजको दिनमा अस्ति भर्खर मैले स्किल डेभलपमेन्ट सेक्रेटरी म्याडमसँग मेरो एउटा मिटिङ थियो, किनभने मेरो आफ्नै चुम्बुङमा एउटा प्रोजेक्ट हुँदैछ स्किल डेभलपमेन्ट डिपार्टमेन्टको। त्यो विषयमा मैले मिटिङ गर्दाखेरि मैले यो स्किल डेभलपमेन्ट डिपार्टमेन्टबाट हाम्रो जति पनि युवा भाइ बहिनीहरूलाई ट्रेनिङ गर्ने, ट्रेनिङ गरिसकेको कार्यक्रम, त्यसको सक्सेस स्टोरीहरू के छ भन्दाखेरि उहाँले मलाई भन्नुभयो कि हाम्रो आजको दिनमा सिक्किमकै नर्सेसहरू जर्मनीमा गएर उहाँहरू सक्सेसफुली त्यहाँको नर्सेस भएर आजको दिनमा महिनामा उहाँले 1 लाखसम्म पैसा उहाँले घर फिर्ता पठाउँदैछ है। त्यस्तो म्यान पावर अब हामीले रेडी पार्नु पर्यो नि त। अब सिक्किम सरकारमै काम गर्ने, सिक्किम सरकारमै एलडिसी गर्ने, सिक्किम सरकारमै अफिस एसिस्टेन्ट गर्ने, सिक्किम सरकारमै इन्सपेक्टर गर्ने त्यो अब हामीले बिर्सिँदै जानुपर्छ। भविष्यमा जसको पनि सरकार होस् है, एसकेएम पार्टीकै होस् कि अन्य भविष्यमा कुनै पार्टी होस्, हामी बुढो बुढो हुँदा कसको पार्टी हुन्छ होला, तर उहाँले पनि यो सस्टेन गर्नु सक्दैन, किनभने हामी स्याचुरेसन पोइन्ट पुगिसक्यौँ, आज नै पुगिसक्यौँ। तपाईँहरू अफिस भिजिट गर्नुहोस्, बिएससी अफिस भिजिट गर्नुहोस्, एग्रिकल्चर अफिस भिजिट गर्नुहोस्, पिएचई अफिस भिजिट गर्नुहोस्। बिचरा आजको दिनमा इम्प्लोइजले कतिको मात्र चौकी र टेबल पनि पाएको छैन। अनि अझै पनि एप्लिकेसन हाम्रो टेबलमा त्यत्तिकै नै छ है। मेरोमा पनि 1000 प्लस एप्लिकेसन आइसक्यो। हाम्रो यहाँ एमएन सरकोमा पनि त्यत्तिकै होला, हाम्रो यहाँ भीमाङ सरको पनि क्षेत्रको उहाँको पनि त्यत्तिकै होला। अब यो नानीहरूलाई हामी कहाँनिर चाहिँ एडजस्ट गर्ने है? त्यसले गर्दाखेरि अब हाम्रो समाज नै रेडी हुनुपर्छ है, हाम्रो पेरेन्ट्सहरू नै रेडी हुनुपर्छ। उहाँलाई हामीले सिक्किमभित्र मात्र होइन, सिक्किम बाहिर पठाउने पनि हामी उहाँलाई अब ट्रेनिङ दिनुपर्छ। हामीले हाम्रो नानीहरूलाई हो हामी गर्व गर्छौँ, हामीले लिम्बू सिकाउँछौँ, हामीले तामाङ सिकाउँछौँ, हामीले नेपाली भाषा सिकाउँछौँ, हाम्रो आफ्नो रीतिरिवाज, हाम्रो कल्चर सेफगार्ड गर्नुपर्छ, त्यो हामीले सबै काम गर्नुपर्छ। तर म तपाईँलाई के भन्नु चाहन्छु, हामीले त्यो भाषाहरू मात्र होइन, हाम्रो नानीहरूलाई, फ्युचर जेनेरेसनहरूलाई आजको दिनमा हामीले जापानिज पनि सिकाउनुपर्छ, हामीले साउथ कोरियन पनि सिकाउनुपर्छ, हामीले जर्मन पनि सिकाउनुपर्छ। हामीले दुनियाँ, हामीले खालि हाम्रो राज्यको लागि होइन, हामीले दुनियाँको लागि हामीले रेडी गर्नुपर्छ हाम्रो वर्कफोर्स। अनि मात्रै हाम्रो भाइ बहिनीहरू पछिको दिनमा गएर इम्प्लोएबल हुन्छ। उहाँलाई खालि डिग्री मात्रै होइन, तर उहाँलाई भविष्यमा गएर कसरी इम्प्लोएबल हुन्छ, उहाँले सिक्किम सरकार मात्रै होइन तर सिलगढीदेखि बाहिर गएर उहाँहरू जहाँसुकै काम गर्नु सक्ने पनि उहाँकोमा हुनर हुनुपर्छ है। त्यसको लागि हामी सबै यो सरकारले सोचेर मात्रै हुँदैन, समाजको पनि त्यत्तिकै सरकारसँग एउटा साथ कोअपरेसन चाहिन्छ, पार्टीले पनि त्यतिकै साथ दिनुपर्छ। जति पनि सङ्घ संस्थाहरू छ त्यही लाइनमा हामीले हाम्रो कार्यक्रमहरू बढाउनुपर्छ। हामीले जति पनि यस्तो कार्यक्रमहरू हुन्छ, यस्तो कार्यक्रममा यो सानो सानो कार्यक्रम गरेर, क्विज कम्पिटिसनहरू गरेर यस्तो ल्याङ्ग्वेजेसहरूमा पनि हामीले ट्रेनिङ गर्ने, त्यो प्रकारको हामीले एउटा सिस्टम बनायो भने भविष्यमा हाम्रो भाइ बहिनीहरूले दुःख पाउँदैन भनेर यो म तपाईँलाई भन्न चाहन्छु। र फेरि एकपल्ट म हाम्रो third Minister's Gold Cup Invitational Football टुर्नामेन्टका आजको मुख्य अतिथि हाम्रो भीमाङ लिम्बू साहब, त्यही अनुसारले यसै क्षेत्रका एमएलए साहब अनि हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका अनरेबल स्पिकर साहब एमएन शेर्पाज्यू लगायत हाम्रो सम्पूर्ण दरमदिन सोमबारे अनि सोरेङ डिस्ट्रिक्टबाट पाल्नुहुने हाम्रो अफिसर्सगण, हाम्रो विभिन्न डिपार्टमेन्टमा खट्नुहुने हाम्रो इम्प्लोइज, हाम्रो विभिन्न डिपार्टमेन्टमा नियुक्ति हुनुहुने हाम्रो एडभाइजर अनि चेयरपर्सन्स र हाम्रो पार्टीको सम्पूर्ण विभिन्न अहदामा रहनुहुने हाम्रो जति पनि कार्यकर्तागण र सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद दिँदै मेरो दुई चार कुरा राख्ने है मैले यहाँ आँट गरेँ र कसैले पनि अन्यथा नलिकन मेरो एक दुई शब्द यहीँ अन्त गर्नु चाहन्छु। धेरै धेरै धन्यवाद।